क्या दामी खुसबु छ यार, क्या दामी बास्ना रहेछ भनेर यसरी हामी सुँघ्छौँ होइन। बास्नाले हेर्ने भने कति राम्रो बास्ना छ डभमा होइन। जब हामीले चाहिँ बास्ना सुँघेर साबुनको क्वालिटी थाहा पाउँछौँ। एक्चुअलमा साबुनको क्वालिटी बास्ना सुँघेर होइन, साबुनमा टिएफएम हुन्छ। हेर्नुहोस् के हुन्छ, टिएफएम, टोटल फ्याटी म्याटर हुन्छ। 3 क्वालिटीको साबुन हुन्छ हेर्नुहोस्, 60देखि 65% थर्ड क्वालिटीको, जसले कुकुरलाई नुहाउने साबुन हुन्छ। सेकेन्ड क्वालिटीको साबुन आउँछ तपाईँको 65देखि तपाईँको 70%, त्यसले चाहिँ के गर्छ, टोइलेटमा हात धुने साबुन बनाउँछन् होइन। त्यसभन्दा पछि नम्बर 1 क्वालिटीको साबुन हुन्छ तपाईँको 76% भन्दा माथि, 76% भन्दा माथि। एक्चुअलमा हेर्नुहोस् हाम्रो साबुनको टिएफएम नै 76% छ हेर्नुहोस्, नम्बर 1 क्वालिटीको छ। तपाईँले आफ्नो आफ्नो घरमा साबुन हेर्नुहोला, टिएफएम 76, 76% छ। यसमा छैन, देखाइरहेको छैन। एक्चुअलमा डभ भनेपछि जानामाना ब्रान्ड हो हेर्नुहोस्, धेरै मान्छेले मन पराउने साबुन पनि हो, टिभीमा सेलिब्रेटेड एडभर्टाइजमेन्ट गरेको छ। अब हामी यो दुइटैको पनि के गर्नेछौँ, अब हामी डेमो गर्नेछौँ दुइटै साबुनको, राइट। के गर्नेछु दुइटैको, फेरि यहाँ पनि म के गर्नेछु, दुइटैमा पानी राख्नेछु थोरै थोरै। कुन साबुनले नुहाउँदाखेरि हाम्रो शरीरको मैल सफा हुँदो रहेछ होइन। या दुइटैमा पानी बराबर छ, ओके। फेरि यसैमा पनि हामी बिटाडिन केमिकल चेक गर्नेवाला केमिकल राख्नेछु, एक एक ढक्कन, एक ढक्कन मैले यसमा राखेँ, राइट, पानी फोहोर भयो। एक ढक्कन मैले यसमा राखेँ, दुइटै पानी फोहोर भयो। मान्नुहोस् कि अहिले चिसोको मौसममा तपाईँले 15 दिनदेखि नुहाउनु भएको छैन, गाली नगर्नुलाई, तपाईँले नुहाउनु भएको होइन कि मान्नुहोस् एकचोटिको लागि, अहिलेको लागि यहाँ यसलाई क्लियर गर्नको लागि मान्नुहोस् तपाईँले धेरै दिनदेखि नुहाउनु भएको छैन, तपाईँको शरीरमा धेरै मैल परेको छ। अब तपाईँ धेरै मैल परेको छ, अब तपाईँले के गर्नुहुन्छ, साबुनले नुहाउनुहुन्छ, डभ साबुनले पनि नुहाउनुहुन्छ र भेस्टिजको हेल्दी लिभिङको एसुर सब निम तुलसी पुदिनाको कम्बिनेसन भएको साबुनले पनि नुहाउनुहुन्छ। दुइटै ग्लास तपाईँ देखिराख्नुहोला होइन, दुइटैलाई म अलिकति घुमाइदिन्छु, चलाइदिन्छु, अझ मिक्स भयो। ओके, या यता एउटा ग्लास छ, एउटा यता ग्लास छ, दुइटै छ। सबभन्दा पहिले हामी के गर्नेछौँ, थोरै यो साबुनलाई पनि घिस्नेछौँ, पातलो पातलो गरेर म घिस्नेछु यसलाई पनि। अनि तपाईँलाई थाहा हुन्छ कि कुन साबुनले चाहिँ हामीले नुहाउँदा हाम्रो शरीरको मैल सफा हुन्छ भनेर। सानसानो गरेर मैले घिच्दैछु, तपाईँलाई देखाउने पनि छु कति घिसेँ भनेर। बस ध्यान चाहिँ यता राख्नु होला है, तपाईँले यहाँ बडी मात्रै होइन कि तपाईँको दिमाग पनि यतै हुनुपर्छ। तपाईँलाई डेमो गर्न सजिलो हुन्छ, एक्सप्लेन गर्न पनि सजिलो हुन्छ। डेमो गरेर मात्रै हुँदैन, त्यसलाई एक्सप्लेन गर्न सक्यो भने मान्छेले हाम्रोमा ट्रस्ट गर्छ। के गर्छ? ट्रस्ट गर्छ। त्यसैले तपाईँहरूले चाहिँ के गर्नुहोला, यहाँ एकदमै ध्यान दिनुहोला। हामीले चाहिँ प्रडक्ट बेचेर नै यहाँ पैसा कमाउने हो। तर तपाईँ हामीलाई कतिपयले भन्छन् तपाईँ साबुन बेच्नेवाला काम गर्नुहुन्छ, तपाईँ कोलगेट बेच्नेवाला काम गर्नुहुन्छ। आज तपाईँलाई गर्व लाग्नेछ तपाईँ कस्तो क्वालिटीको साबुन र कस्तो क्वालिटीको तपाईँले कोलगेट बेच्दै हुनुहुन्छ भनेर। ओके, एक्चुअली हेर्नुहोस् मैले यत्रो साबुन यहाँबाट काटिसकेको छु है, यत्रो साबुन मैले निकालिसकेँ, फेरि थोरै अरू पनि निकालिदिन्छु। या यत्रो साबुन मैले यहाँबाट काटिसकेको छु, यो छ यता लेफ्ट साइड। फेरि हामी हेल्दी लिभिङको प्याकिङ पनि डबल डबल छ, यति सेफ्टी छ साबुनमा। हेल्दी लिभिङको यसो सब अलरेडी काटेको छ है, म पछाडिबाट काट्छु। यसमा पनि हामी के गर्नेछु, थोरै थोरै साबुनलाई निकाल्नेछु। सुत्नु त भएको छैन नि, मेसेज गर्नुहोस् त फटाफट मलाई, कतिजना सुत्नु भएको छ? दिनभरि थाकेर आउनु भएको छ होला, चिसो लागेको छ होला, कम्बल ओढेर सुत्नु भएको छ कि? म्याक्सिमम् लिडरले भिडियो अन गरेर बस्दा अझै राम्रो हुन्छ हेर्नुहोस् मिटिङमा, किनकि तपाईँको फोकस एकदमै मिटिङमा जान्छ। ल थोरै हामीले यो साबुन पनि निकाल्यौँ। ओके, अब म के गर्नेछु, दुइटैलाई फेरि पनि घोल्नेछु। हामी मान्नुहोस् एकजनाले डभ साबुनले नुहाउँदै हुनुहुन्छ, एकजनाले हेल्दी लिभिङको एसुर साबुनले नुहाउँदै हुनुहुन्छ है। दुइटैमा मैले सँगै राखेको छु। रेडी छु सर भन्नुभएको छ, एक्साइटेड हुनुहुन्छ तपाईँहरू?
दुइटै घोलिरहेको छु मैले तपाईँहरूको अगाडि। केही डिफ्रेन्स पायो भने तपाईँले मेसेज गरिहाल्नु है, फट्ट गरेर। दुइटैमा कुनै फरक आयो भने तपाईँले फटाफट मलाई मेसेज गरिदिनु होला। तबसम्म मैले यहाँ के गरिरहेको छु, दुईवटा साबुनले नुहाइरहेको छु, एउटा डभले नुहाइरहेको छु, एउटा एसुर सोपले नुहाइरहेको छु। एकदम ब्रसले घिच्दैछु म है, साबुन लगाएर पुरा आफ्नो बडीलाई एकदम ब्रसले घिच्दैछु। यहाँ फरक एकछिनपछि हुन्छ होला, अहिले त तपाईँले केही फरक देख्नु भएको छैन होला। नुहाइराख्नु भएको छ तपाईँले, मैले त नुहाइरहेको छु है। अब डिफ्रेन्स थाहा हुन्छ हामीलाई, कुनमा फिज आइसक्यो हेर्नुहोस् त, कुन साबुनले शरीर सफा गर्दैछ हेर्नुहोस् त। थाकिसक्यो म त चलाउँदा चलाउँदा न। अलिअलि फरक छ, अझै म घोल्दै जान्छु दुइटैलाई। आफ्नो भनेर यसरी नभन्नु न, अलिकति छुट्याउनु न सही, एकदम निष्पक्ष रूपमा भन्नु सही, एचएल नभन्नु न, पहिला सफा गर्न दिनुहोस्, कसले सफा गर्छ एकदम निष्पक्ष रूपमा। या केही फरक छ अब? अब भन्नुहोस् है, अघि त थिएन त्यति, अब भन्नुहोस् तपाईँ। अब चाहिँ भन्नुहोस् केही फरक छ? फरक छ केही? हामीले नुहायौँ डभ साबुन। डभ साबुन भनेपछि मार्केटको जानामाना सबभन्दा राम्रो साबुन हेर्नुहोस्, डभ साबुन। यस्तो खुसबु पनि राम्रो आउँछ, एकदमै राम्रो साबुन मानेर टिभीमा एडभर्टाइजिङ आउँछ। हाम्रो साबुन एडभर्टाइजिङ तपाईँहरू एउटा मिडिल क्लास फ्यामिलीको व्यक्तिले गर्नुहोस्, मलाई सेलिब्रिटीले गर्नु पर्दैन, म अलरेडी राम्रो छु, म क्वालिटी देखाउनेवाला हो, बस तपाईँहरूले गर्नुहोस् यसको चाहिँ प्रमोसन, तपाईँहरू पैसा पनि कमाउनुहोस् भन्छ। आज भन्छ नि धेरै मान्छेले किन साबुन युज गर्ने, महँगो छ। अब तपाईँ आफै भन्नुहोस् होइन, हरेक चिज आफ्नो क्वालिटीको अनुसार चाहिँ त्यसले चाहिँ प्राइस तोकेको हुन्छ। आइफोन माइक्रोम्याक्स डिफ्रेन्स हुन्छ, BMW Ultra difference हुन्छ, तपाईँको जगवार कारहरू भए, मर्सिडिज भए, त्यसमा तपाईँले होन्डा सिटी प्रिजज गर्नुहोस्, जगवार कार महँगो हुन्छ।